दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 67औं श्रृङ्खलाका साथ यहाँहरूको सामु प्रस्तुत भएको छु। आज मसँग बाल अधिकार र अझ खास गरी बाल विकासका क्षेत्रका एकजना युवा विज्ञ विष्णुबहादुर खत्रीजी हुनुहुन्छ। खास गरेर यो कोभिडबाट उठेका अवस्थाहरू, कोभिडका कारण बालबालिकामा परेका प्रभावहरू र यो वर्तमान सङ्कटकै बारेमा हामी अलिक केन्द्रित हुनेछौँ। विष्णु सर नमस्कार।
नमस्कार सर,
यहाँलाई यो सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
विष्णुजी, यो अहिले जुन कोरोनाको दोस्रो लहर आइरहेको छ र यो दोस्रो लहरबाट देशव्यापी रूपमा समस्याहरू भएको छ, बालबालिकालाई अझै थप प्रभावित हुँदैछ, कस्तो छ, यहाँले के पाइरहनु भएको छ स्थिति, अलिकति चर्चा गरौँ न यो अवस्थाकै।
अहिले यो कोरोनाको कहरको बेलामा बालबालिकाको कुरा गर्दा सुरुको अवस्थादेखि नै पहिलो हामीले यो कोरोनासँग सम्बन्धित सूचनाहरूमा चाहिँ बालबालिकाहरूलाई धेरै डरहरू सिर्जना गऱ्यौँ। हामीले प्रवाह गर्ने सूचनाहरू सूचनामूलक हुने, त्यसले चाहिँ सुरक्षा बढाउने भन्दा पनि यसले धेरै डरहरू सिर्जना गर्यो र परिवारका वयस्क सदस्यहरूमा पनि धेरै खालको डरको सिर्जना गर्यो। त्यसै गरी बालबालिकाहरूमा पनि अब यो भयो भने के हुन्छ, मलाई भोलि कोरोना सङ्क्रमण भयो भने के हुन्छ, मेरो परिवारका सदस्यलाई कोरोना भइहाल्यो भने हामीले यसबाट सुरक्षित हुने कुराहरू, कोरोना भइहाल्यो भने त्यसबाट कसरी उपचारका कुराहरूमा, उपचारसँग पहुँचका कुराहरूमा, ख्याल गर्नुपर्ने कुराहरूमा प्रशस्त सूचनाहरू दियौँ, तर ती सूचनाहरू बालमैत्री हुन सकेनन्, ती कतिपय अवस्थामा अपाङ्ग मैत्रीहरू हुन सकेनन्। हामीले सूचनाहरू जुन प्रवाह गऱ्यौँ अथवा हामीले अडियो, भिडियो अथवा विभिन्न माध्यमहरू प्रयोग गऱ्यौँ, ती माध्यमहरू कतिपय बाल केन्द्रित रूपमा हुन सकेनन्, बालबालिकाले बुझ्ने शब्दावलीहरू भएनन्, त्यसको भाषाहरू त्यो खालको भएन, कति स्थानीय भाषाहरू प्रयोग गर्न सकेनन्। त्यो खालको पहिलो समस्या सूचनामा देखियो। दोस्रो चाहिँ अब यो वयस्कहरूको सूचनामा पहुँच भयो भने पनि बालबालिकाहरूसम्म त्यो सूचनाको पहुँच भएन। कतिपय अवस्थामा यो कोरोनाको कहर, त्यसपछि कोरोनाको कहरका कारणले परिवारका आर्थिक अवस्थाका कुराहरू, परिवार चलाउने कुराहरू गर्दा परिवार अत्यन्त बढी चाहिँ परिवारको व्यवस्थापनमा व्यस्त रह्यो। परिवारभित्र कोही परिवारको सदस्य सङ्क्रमित भएको अवस्थामा परिवारका सदस्यहरू उनीहरूको व्यवस्थापनमा लाग्नु पर्यो अथवा उनीहरूको सहयोगमा लाग्नु पर्दाखेरि बालबालिकाहरूलाई उहाँहरूले समय दिन सक्नु भएन। त्यो अवस्थामा बालबालिकामा अझै धेरै चाहिँ डरहरू बढेर गयो, चिन्ताहरू बढेर गयो। कतिपय अवस्थामा थुप्रै घटनाहरूमा कस्तो पनि देखियो भने चाहिँ परिवारका सदस्यहरू एक परिवारको सदस्यले अर्को परिवारका सदस्यलाई सहयोग गर्नका निम्ति अस्पतालमा बस्नुपर्दा होइन, घरमा बस्न नमिल्ने अवस्थाहरू, आइसोलेसनमा बस्नुपर्ने अवस्थामा चाहिँ बालबालिकाहरू एक्लै भएको, एक्लै परिवार चलाउनु पर्ने अथवा घरमा आफै बसेर चाहिँ परिवार हेर्नुपर्ने पनि त्यस्तो खालको के अरे एक हप्ता दुई हप्तासम्म अथवा एक महिना लामो समयसम्म त्यसरी चाहिँ एक्लै बस्दा चाहिँ मनोसामाजिक समस्याहरू पनि देखिए। यो बाहेक अर्को चाहिँ अब परिवारमा सङ्क्रमितहरूको सङ्ख्याहरू बढ्दै जाँदाखेरि सिङ्गो परिवार र बालबालिकाहरूलाई आफू पनि सङ्क्रमित भइन्छ कि अथवा सङ्क्रमित भयो भने के गर्ने भन्ने खालको एउटा ठुलो डरहरू चिन्ह देखियो। र त्यो सँगै थुप्रै परिवारहरू आज पनि आर्थिक रूपमा, सामाजिक रूपमा र विभिन्न कारणले गर्दा बहिष्करणमा परेका, के अरे विभिन्न किसिमको समस्यामा रहनुभएका गरिब परिवारका, गाउँमा रहने विभिन्न किसिमका पृष्ठभूमिका परिवारका सदस्यलाई यो खाना पोषणको कुराहरू पनि ठुलो समस्याको रूपमा रह्यो। उदाहरणको लागि हेर्नुभयो भने चाहिँ दैनिक ज्यालाधारीमा काम गर्ने परिवारका सदस्यहरू जसको रोजीरोटी गुम्यो, रोजगारी गुम्यो, सहरमा काम गर्ने अथवा आफ्नो कार्यक्षेत्रमा दैनिक ज्यालाधारीमा काम गरिरहेका जो बिना कुनै के अरे पैसा अथवा बिना कुनै हात फर्किनु पर्ने भयो घर परिवारमा, उनीहरूले परिवारका निम्ति पोषणको खानाको व्यवस्था गर्न सकेनन्। र अर्को यो घर परिवारमा अहिले यो निषेधाज्ञाको बेलामा अथवा यो के अरे बन्दाबन्दीको बेलामा बसिराख्दाखेरि चाहिँ थुप्रै किशोरी छोरीहरू बालिकाहरूमा चाहिँ अब उनीहरूले प्रयोग गर्ने चाहिँ सेनिटरी प्याडका समस्याहरू अथवा कतिपय अरू खालका स्वास्थ्यसँग जोडेका समस्याहरूका कुराहरूमा पनि त्यति धेरै ध्यान पुग्न सकेन। र अहिले थुप्रै अब सञ्चार माध्यमहरूले, थुप्रै अभियन्ताहरूले त्यो बारेमा अभियानहरू पनि गरिरहनु भएको छ, थुप्रै प्रयासहरू पनि भएको छ।
यद्यपि त्यस्ता विषयहरू कतिपय रेखदेखका कुराहरूमा आमा बुवाहरूले, अभिभावकहरूले बालबालिकाको रेखदेख गर्ने विषयहरूमा पनि समस्या भयो। यो सँगै अर्को एउटा महत्त्वपूर्ण अहिले विषय बालबालिकासँग जोडिएको र हामीले उठाउन पर्ने विषय के छ भन्दा यो बालबालिकाहरूको अहिलेको चाहिँ विकासको कुरा गर्दा, शिक्षाको कुरा गर्दाखेरि चाहिँ केही बालबालिकाहरू अत्यन्त कम प्रतिशत, गएको वर्ष हामीले गएको वर्षको बन्दाबन्दीमा हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा के देखियो भन्दा जम्मा 19% बालबालिकाहरूमा मात्रै यो खालको वैकल्पिक शिक्षामा चाहिँ पहुँच छ र त्यो वैकल्पिक शिक्षामा पहुँच भएको पनि करिब 60% भन्दा बढी बालबालिकाहरू चाहिँ त्यो प्रक्रियाबाट चाहिँ धेरै सिकाइ भइरहेको छैन, त्यति धेरै सन्तुष्ट हुने अवस्था छैन। भनेको मतलब धेरै बालबालिकाहरू चाहिँ आफ्नो शिक्षाको अधिकारबाट चाहिँ वञ्चित हुनु पर्यो। परिवारहरूले त्यो शिक्षाको निम्ति आधारहरू तयार गर्ने अवस्था रहेन, विद्यालयहरूमा चाहिँ त्यो खालको भौतिक संरचना बनेको छैन, बनाइएन। यो बिचमा केही अवसरहरू भयो भने पनि त्यतापट्टि हामीले ध्यान दिएनौँ। र गुरुहरू, कतिपय गुरुहरूमा पनि के देखियो भन्दा गुरुहरू, शिक्षकहरू जसले पढाउने काम गर्नुहुन्छ उहाँहरू पनि यो टेक्नोलोजीसँग अभ्यस्त नभएको, त्यो टेक्नोलोजीमा पहुँच नभएको अवस्था देखियो। र एउटा बस अर्को जोखिम के देखिँदैछ भने अत्यन्त बढी हामीले ध्यान दिनुपर्ने र जोखिम बढ्दो के छ भने यसले गर्दा लामो समय विद्यालयको कक्षाबाट छुट्ने, लामो समय गुरुहरूसँग सम्पर्कमा नहुने, लामो समय विद्यालयको सम्पर्कमा नहुने भाइ बहिनीहरू उनीहरू विद्यालय ड्रप आउट हुने, विद्यालयमा नियमित नहुने जोखिम चाहिँ बढेर जान्छ। यो बाल मनोविज्ञानको हिसाबले हेर्दा, बालापनको हिसाबले हेर्दा कहिलेकाहीँ लामो समय उनीहरूले जे कुरा गर्नुहुन्छ बालबालिकाहरूले, उहाँहरूलाई त्यही कुरा आनन्द लाग्दछ अथवा जे कुराहरू उहाँहरूले गर्दै जाँदाखेरि त्यसमा आनन्द गर्दै जान्छ, त्यसमा अभ्यस्त हुँदै जानुहुन्छ। लामो समय विद्यालय उहाँहरूले विद्यालय अथवा शिक्षकसँग सम्पर्कमा रहनु भएन भने उहाँहरू भोलि विद्यालयमा फेरि मेन स्ट्रिम गर्न, फेरि विद्यालयमा ल्याउनलाई फेरि पहिलेको जस्तै शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउन गाह्रो पनि हुन सक्दछ। यसले अर्को एउटा ठुलो जोखिम के देखिन सक्छ भन्दा, देखिसकेको पनि छ भन्दा बालविवाह बढिरहने, बाल श्रमहरूमा चाहिँ आउने बालबालिका जोखिम हुने, घर छोड्ने बालबालिकाहरूको सङ्ख्या बढ्न सक्ने होइन। अनि त्यसपछि यो कारणले चाहिँ सानो कुराहरूले पनि उनीहरूलाई प्रभावित गरेर चाहिँ बालबालिकाहरू बेपत्ता हुने, बेचबिखन हुने, यो खालको जुन बालबालिकाको संरक्षणको इस्यु छ, यो खालको बालबालिकाको माथि हुने हानिकारक कुनै अभ्यासहरू छ, त्यो खालको जोखिमहरू बन्न सक्ने चाहिँ अहिलेको अवस्था देखिन्छ।
म यहाँलाई अझ थप के यहाँ चाहिँ राख्न चाहन्छु भने अब यो तेस्रो भेरिएन्टमा त बालबालिकालाई बढी प्रभावित हुने भनेर राज्य स्तरबाटदेखि लिएर संयुक्त राष्ट्रसङ्घीय यो विश्व स्वास्थ्य सङ्गठनहरूले पनि प्रचार गरिरहेका छन्। हाम्रो सरकारले पनि त्यही भन्न लागिरहेको छ, सरकारी संयन्त्रहरूले पनि भन्दैछन्। यो परिवारदेखि राज्यसम्मको रोल के हुनु पर्ला त अब बालबालिकालाई जोखिम कम गर्न, शिक्षामा अथवा बालबालिकाको विकासमा निरन्तरता दिन कसरी अगाडि बढ्नुपर्छ होला?
अहिलेको यो दोस्रो भेरिएन्टको बेला, यो बेला पनि के बालबालिकाको सङ्क्रमण दर चाहिँ तुलनात्मक रूपले बढेको देखियो अगाडिको अवस्थाभन्दा, र यो अझै बढ्ने के अरे पूर्वानुमान गरिएको छ। तेस्रो भेरिएन्टको बेलामा चाहिँ बालबालिका बढी जोखिममा पर्ने भन्ने खालको चाहिँ अब यो के अरे पूर्वानुमान गरिएर डब्लुएचओले र नेपाल सरकारकोले पनि विभिन्न प्रयासहरू सुरुवात गरेको देखिन्छ। नेपाल सरकारले के अरे सम्बन्धित अस्पतालहरूमा बालबालिकाको निम्ति विशेष बेडहरू के अरे छुट्याउनका निम्ति, त्यसका निम्ति तयारी गर्नका निम्ति, बालमैत्री उपचारका निम्ति तयारी गर्नका निम्ति पनि सरकारले एक किसिमको निर्देश जारी गरेको र केही प्रयासहरू सुरु भएको देखिन्छ। यसमा हामी परिवारबाट सुरु गरौँ। परिवारको पहिलो दायित्व के रहन्छ भने परिवारले सही सूचना दिने, उहाँहरूलाई डर बढ्ने खालको होइन कि ती सूचनाहरूसँग उहाँहरू अभ्यस्त भएर त्यस्ता किसिमको जोखिमहरूबाट सुरक्षित हुने उपाय के हुन्छ भन्ने कुराहरूमा चाहिँ बालबालिकाहरूले सिक्ने तरिका के हो भन्दा चाहिँ खेल्दै सिक्दै अथवा अभिभावकसँगै सिक्ने हो। हामीले अहिले के गरिरहेका छौँ, अभिभावक सुरक्षित हुने एक खालको उपायहरू अपनाइरहेका छौँ। बालबालिकाहरूलाई चाहिँ मोर निर्देशनात्मक उपायहरू दिइरहेका छौँ, तिमी यसो गर, यो गर, यो गर्नुपर्दछ भन्छ। बालबालिकाहरूलाई हामीले जुन गरिरहेका छौँ निर्देशन दिने, प्रश्न सोध्ने जुन कल्चर छ, प्रश्न सोध्ने र निर्देशन दिने कल्चरबाट बाहिर आएर हामीले साथी हुने र सही सूचनाहरू सम्प्रेषण गर्ने र सही सूचनाहरूमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने। यो भयो भने के हुन्छ, यस्तो समस्या पर्दा हामी कसरी सुरक्षित हुन सक्दछौँ र के लागिहाल्यो भने हामी कसरी उपचार प्राप्त गर्दछौँ र त्यो उपचार गर्ने बेलामा अभिभावकका सदस्यहरू हामी सँगै भएनौँ भने पनि बालबालिकाहरूले त्यो कुराहरूमा कसरी आफूलाई के अरे आफ्नो चाहिँ जुन के अरे इम्युनिटी पावर बढाउन, आफ्नो चाहिँ त्यो रोगसँगलाई जित्ने, रोगसँग लड्ने क्षमता बढाउन के के गर्नुपर्छ भन्ने खालको चाहिँ छलफल अन्तर्क्रिया गर्नु आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, यो कहिलेकाहीँ हामीले चाहिँ इम्युनिटीसँग जोडिएको कुरा भएको भएर चाहिँ अहिले बालबालिकाहरूलाई पोषणको कुराहरूमा ध्यान दिउँ, उनीहरूको खानाको कुराहरूमा, उनीहरूको आरामको कुराहरूमा, होइन, उनीहरूको नियमित अरू स्वास्थ्य जाँचको कुरा अथवा उनीहरूको अरू खालको जुन हामीले स्वास्थ्य के अरे मनोपरामर्शसँग जोडिएका कुरामा ख्याल गर्नुपर्ने, नियमित प्रक्रियामा ख्याल गर्नु। कहिलेकाहीँ के हुन्छ, बालबालिकाहरूलाई यति बेला हामीले ध्यान दिन सकेनौँ भने अरू खालको समस्याले, अरू खालको स्वास्थ्य समस्याको कारणले कहिलेकाहीँ कोभिडसँग लड्ने इम्युनिटी पावर पनि कम हुन सक्छ, पहिलो परिवारको हिसाबले हेर्दा। दोस्रो चाहिँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ स्थानीय सरकारसँग रहन्छ। हाम्रो घर नजिकको सरकार स्थानीय सरकार हो र स्थानीय सरकारले यो बिचमा प्रशस्त राम्रा काम गरेका अभ्यासहरू पनि छन्, चाहे त्यो आइसोलेसनको व्यवस्थापन गर्ने कुरामा होस्, चाहे चाहिँ यो के अरे पहिचान गर्ने कुराहरू होस् अथवा चाहिँ टेस्ट गर्ने कुराहरू होस्, केही राम्रा अभ्यासहरू पनि छन् होइन होला। अझै योभन्दा राम्रो गर्न सक्ने सम्भावनाहरू थिए, त्यो हुन सकेनन् होला। त्यसका निम्ति हामीले चाहिँ गर्दै सिक्दै अझै डेडिकेटेड भएर गर्नुपर्ने छ होला। र बालबालिकाको कुरा गर्दा अब बालबालिकालाई सुरक्षित राख्नका निम्ति चाहिँ समुदाय तहमा चाहिँ के अरे समुदाय तहको मास एवारनेसका कामहरू गर्ने, परिवारहरूलाई तयारी गर्ने र स्थानीय सरकारले यदि बालबालिकाहरूलाई अहिले पूर्वानुमान गरिए जस्तो खालको ठुलो सङ्ख्यामा सङ्क्रमण दर बढ्यो भने चाहिँ हामीले त्यो सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ बालमैत्री सेवा कसरी दिने, बालमैत्री बेडहरू कसरी व्यवस्था गर्ने। अब अहिलेको जुन हामीले कोभिड स्पेसल हस्पिटलहरूमा जुन खालको सेवाहरू प्रवाह गरिरहेका छौँ अथवा हाम्रो हेल्थ सेन्टरहरूले जुन खालको सेवा दिइरहनु भएको छ, त्यसमा अब बालमैत्री बनाउनका निम्ति चाहिँ संरचना मात्रै भएर होइन, हाम्रो बालबालिकाहरूसँग गर्ने कुराकानी, उनीहरूसँग गर्ने व्यवहार, उनीहरूलाई गर्ने ट्रिटमेन्टको कुरा अलिक फरक हुन सक्दछ। हामीले हाम्रा बालबालिकाहरू बिरामी हुनुभयो भने हामी बाल बालिकासँग जोडिएका विज्ञहरूसँग, बाल विशेषज्ञसँग उपचार गर्दछौँ। तर अहिले चाहिँ कोभिडको कन्टेक्समा त सबै ठाउँमा बाल विशेषज्ञ त भेटिँदैन। त्यसो भने त अब हामीले के गर्नु पर्यो भन्दा सबै कोभिड स्पेसल हस्पिटलहरूमा रहनुभएका डाक्टरहरू, स्वास्थ्य कर्मीहरू, नर्सहरूलाई चाहिँ बालबालिकाहरूसँग कसरी व्यवहार गर्ने, बालबालिका कुरा कसरी सुनाइ गर्ने, बालबालिकाहरूसँग जोडिएका समस्याहरूमा चाहिँ कसरी सम्बोधन गर्ने भनेर उनीहरूलाई पनि बुझाउनु पर्ने, उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने दायित्व स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको छ। तेस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले स्रोतहरूको विनियोजन गर्न सकेनौँ, त्यो खालको संरचनाहरू तयारी गर्न सकेनौँ, त्यो खालको चाहिँ स्वास्थ्य कर्मीहरूलाई तालिमहरू दिएर त्यो उनीहरूलाई चाहिँ त्यो खालको के अरे ज्ञानहरू, त्यहाँ खालको सिपहरू प्रवाह गरेर चाहिँ तयारी गर्न सकेनौँ भने फेरि पनि हामीले यो दोस्रो लहरको पहिलो समयमा हामीले जुन खालको पीडा भोग्नु पर्यो होइन, देशका विभिन्न अस्पतालमा अक्सिजन नहुने, त्यो त्यहाँ चाहिँ बेडहरू नहुने, त्यो के अरे त्यो खालको सेवा दिन सक्ने चाहिँ स्वास्थ्य कर्मी नहुने खालको समस्या भोग्यौँ। फेरि बालबालिकाको विषयमा विशेषज्ञ चाहिने बेलामा विशेषज्ञको त अभाव हुनेछ नै, अझै हामीले भएका स्वास्थ्य कर्मीहरूबाट पनि त्यो सेवाहरू प्राप्त गर्न सक्नेछौँ। यो खालको ध्यान पुग्न आवश्यक छ। र अहिले मेरो त सरकारसँग के अनुरोध छ भने पूर्वानुमान गरिएको र यसरी भएका जुन किसिमको तयारी गर्नका निम्ति पत्राचार भइसकेको अवस्थामा एउटा नेसनल लेभलको बालबालिकाहरूलाई अब तेस्रो भेरिएन्टले चाहिँ बढी जोखिममा पार्नेछ भने नेसनल लेभलको स्पेसल टास्क फोर्स बनाउँछौँ, बाल विशेषज्ञहरूको, बाल मनोविज्ञहरूको, बालबालिकाको विषयमा विभिन्न उनीहरूको बहुआयामिक विषयहरूमा चाहिँ जानकार राख्नेहरूको एउटा विशेषज्ञ एउटा टास्क फोर्स बनाऊँ। त्यो टास्क फोर्सले चाहिँ अबको कसरी अगाडि बढ्नुपर्छ, बालबालिकालाई पहिलो त कसरी सुरक्षित बनाउने, कसरी यो के अरे कोभिडबाट जोगाउन सकिन्छ, पहिलो त्यहाँ हामीले एक्सन अनुसार काम गरौँ। दोस्रो, यदि लागिहाल्यो भने चाहिँ बालमैत्री सेवा कसरी प्रदान गर्न सकिन्छ, बालबालिकालाई सङ्क्रमण भइहाल्यो भने पनि उनीहरूको जीवन कसरी जोगाउन सकिन्छ भन्ने दोस्रो तहको बनाऊँ। र तेस्रो तहको यसरी बालबालिकाहरू समस्यामा परिरहेको बेलामा, सङ्क्रमण भइरहेको अवस्थामा उनीहरूको परिवारलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने खालको बालबालिका र परिवार, किन बालबालिका सङ्क्रमित भएर अस्पतालमा भएको बेलामा चाहिँ परिवारमा पनि एक खालको चाहिँ पीडा हुन्छ, एक खालको प्रेसर हुन्छ, यो उनीहरूलाई पनि मनोसामाजिक समस्या हुन्छ भने सँगै बालबालिकासँगै परिवारलाई समेत उनीहरूका मनोसामाजिक समस्याहरू, उनीहरूका अप्ठ्यारोहरूलाई सम्बोधन हुने गरी हामीले काम गर्नु पर्यो, त्यसको निम्ति तयारी गर्नु पर्यो। अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ पत्र चाहिँ कुदेको देखिन्छ, चिठी चाहिँ कुद्यो, यतिवटा बेड छुट्याउ चाहिँ भनेको देखियो, त्यो अनुसार चाहिँ बेड छुट्याउने सँगै त्यसको लागि तयारीहरूको कुराहरूमा त्यति धेरै ध्यान दिएको देखिएन। अर्को चाहिँ तथ्य तथ्याङ्कहरूमा अलिकति बढी काम गर्नु पर्यो। बालबालिकाभित्र पनि हाम्रा बालबालिकाहरूमा विविधता छ होइन, अपाङ्गता भएका बालबालिका हुनुहुन्छ, बालिकाहरू हुनुहुन्छ, अरू विभिन्न पृष्ठभूमिका बालबालिका हुनुहुन्छ, त्यो खालको पनि त हाम्रो संवेदनशीलता अहिले नै चाहियो नि त।
अलिकति विषय बदलाउँ कि जस्तो लाग्यो, पुरै त होइन तर थोरै थोरै। यहाँले अघि भनिरहनु हुँदाखेरि शिक्षाका कुरादेखि लिएर स्वास्थ्यका कुरा, बालबालिकाका विकासका कुरा संरक्षणका कुराहरूसँग जोडेर ल्याउनु भयो। यो कुन चाहिँलाई महत्त्व दिने हो? कोही कोहीले भन्दछन् यति बेला यो शिक्षा शिक्षा विकास पनि हुँदै गर्दछ, पहिला कुरो जीवन रक्षा गर्नुपर्दछ भन्ने खाले कुराहरू आउँछ। यहाँको विचारमा त्यो विकासको कुराहरू र बालबालिकाको संरक्षणको कुराहरू कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छन् होला?
अब एउटा बालबालिकाहरू विकासको अधिकारबाट वञ्चित हुनुहुन्छ भने उहाँको जीवनमा पनि जोखिम छ र एउटा बालबालिका विकासको अधिकारबाट वञ्चित छ, उदाहरणको लागि विद्यालय बाहिर हुनुहुन्छ भने उहाँ चाहिँ फेरि कुनै खालको के अरे बाल संरक्षणको जोखिमबाट फेरि गुज्रिनुपर्ने अवस्था पनि छ। यसरी हेर्दाखेरि यी एकअर्कामा अन्योन्याश्रित छन्, एकअर्कामा अन्तर सम्बन्धित छन्। विद्यालय बाहिर भइरहेका भाइ बहिनीहरू कुनै जोखिममा पर्न सक्ने जोखिम छ, कुनै जोखिममा रहेको बालबालिकाले अरू खालको के अरे क्रियाकलापमा संलग्न हुने अझै बढी जोखिम छ। यसरी हेर्दाखेरि यो एउटालाई के अरे मात्र हामीले यति बेला प्राथमिकता दिउँ। कहिलेकाहीँ भनिन्छ नि विपदको बेलामा, महामारीको बेलामा जीवन जोगाउँ। जीवन जोगाउन त संरक्षित हुनु पर्यो, जीवन जोगाउन त पोषण पाउनु पर्यो, जीवन जोगाउन त खोप प्राप्त हुनु पर्यो, जीवन जोगाउन त आमाको नियमित स्वास्थ्य जाँच हुनु पर्यो, सुरक्षित तरिकाले गर्भवती हुन पाउनु पर्यो। अब उदाहरणको लागि म हजुरलाई एउटा महत्त्वपूर्ण उदाहरण दिन्छु। अहिले विपदको समय छ, अहिले यति बेला चाहिँ हामी चाहिँ के अरे स्वास्थ्य केन्द्रमा आमालाई सुत्केरी गराउन सक्दैनौँ, सुरक्षित तरिकाले घरैमा सुत्केरी हुनुहोला भनेर भन्न मिल्दैन। यति बेला चाहिँ हामी एकदम विपदको बेला छ, हामी चाहिँ खोप चाहिँ अहिले नियमित गर्न सक्दैनौँ, हामी खोप चाहिँ यो के अरे निषेधाज्ञा खुलेपछि मात्र सञ्चालन गर्दछौँ भन्न मिल्दैन। यो अब यति बेला चाहिँ हामी अब हाम्रो के अरे बाल अधिकार संरचना चाहिँ एकदमै बढी अहिले कोभिडको रेस्पोन्समा व्यस्त छौँ। हामीहरू अहिले यो बाल अधिकार संरचनाले को को बालबालिकामाथि हिंसा भयो, दुर्व्यवहार भयो, व्यवस्था भयो, शोषण भयो, अथवा बाल श्रमको जोखिम कति बालबालिकालाई भयो, बाल विवाहको जोखिममा कति हुनुहुन्छ, छाउपडीको जोखिममा कति बालबालिका हुनुहुन्छ, यो कुरा अहिले हामीले अनुगमन गर्न सक्ने अवस्था छैन भनेर भन्न मिल्दैन। यो बेलामा त अझै बढी जोखिम हुनसक्छ, यस्तो बेलामा त अझै धेरै अप्ठ्याराहरू हुनसक्छ भनेर पहिला हामी चाहिँ यस्ता विषयहरूमा हामी दैनिक चाहिँ 2 घन्टा चासो दिन्थ्यौँ भने यति बेला हामी 4 घन्टा चासो दिनुपर्छ। किन विपदको बेलामा, महामारीको बेलामा, द्वन्द्वको बेलामा, हिंसाको बेलामा अझै धेरै बालबालिकामाथि दुर्व्यवहार हुने, हिंसा हुने, बालबालिका बेचबिखनमा पर्ने समस्या हुनसक्छ। मेरो अनुभवले चाहिँ बाल बाल अधिकारका 4वटा बाकसहरू छन्, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता। यी चारवटै विषयलाई सजिलो बेला होस् अथवा विपद, महामारी अथवा अरू सङ्क्रमणको बेलामा होस्, सबै बेलामा हामीले बराबर चासो दिनुपर्दछ। होला एउटा विषयले अर्को विषयलाई योगदान गर्दछ। हामीले बालबालिकाको जीवनलाई ध्यान दिँदै गर्दा उनीहरूको विकासमा पनि योगदान पुगेको छ, विकासमा ध्यान दिइरहेको बेलामा त्यसले संरक्षणलाई योगदान गरिरहेको हुन्छ। यी सबै विषयहरूमा हामी बालबालिकाको भावना र विचारको समेत सम्मान गर्ने गरी हामीले संरचना बनायौँ भने यी चारवटै बाकसलाई एकले अर्कालाई योगदान गर्दछन्।
यो कोभिडले गर्दाखेरि अहिलेको जुन यो बालबालिकाको स्थिति, बालबालिकाहरू श्रममा पर्नुपर्ने, अझ जोखिमपूर्ण श्रममा पर्नुपर्ने अवस्थामा के फरक भएको पाउनुभयो?
कोभिडको कन्टेक्स्टले बाल श्रम कति बढेको छ भनेर त अध्ययन अनुसन्धान भइसकेको अवस्था छैन। अहिले अब यो निषेधाज्ञा बन्दाबन्दीको कारणले गर्दा थुप्रै तथ्याङ्कहरूमा आइसकेको अवस्था छैन। फेरि अब यो श्रम क्षेत्र पनि कतिपय श्रम क्षेत्र यति बेला बन्द छ। इभन अब यो उद्योग प्रतिष्ठान अथवा फर्मल इन्फर्मल सेक्टरहरू दुवै अहिले बन्द भएको अवस्था छ। तर अत्यन्त ठुलो बाल श्रमको जोखिम चाहिँ बन्ने अवस्था किन छ भने चाहिँ एउटा बालबालिकाहरू लामो समय विद्यालय बन्द भएको कारणले गर्दा विद्यालयबाट ड्रप आउट हुने एउटा ठुलो जोखिम छ। ड्रप आउट हुने बालबालिकाहरू अथवा यो कोभिडको कारणले मानसिक रूपमा चाहिँ समस्यामा पर्ने बालबालिकाहरू, परिवारले समय दिन नसक्ने अथवा भोलि पोस्ट कोभिडको अवस्थामा पनि परिवारहरू आफ्नो जुन आर्थिक अवस्था अहिले बिग्रिरहेको अवस्था अब सुधार गर्नका निम्ति अथवा यो कुनै ऋणहरू तिर्नका निम्ति बढी व्यस्त हुनुपर्ने, घर चलाउन पनि व्यस्त हुनुपर्ने अथवा उहाँहरूको आफ्नो काम व्यवसाय रोजगारीहरू रोकिएको थियो, बन्द भएको थियो, घरको व्यवस्थापन गर्नुपर्ने थियो, त्यता ध्यान दिने बेलामा चाहिँ बालबालिकालाई आवश्यकता अनुसार ध्यान नपुग्दाखेरि बालबालिका चाहिँ विद्यालयबाट बाहिर हुने, घर परिवारबाट बाहिर हुने अथवा चाहिँ अब उनीहरू यो अरू खालको क्रियाकलापहरूमा सक्रिय हुने अथवा त्यो कुराहरूले सानोतिनो कुराहरूले, सानोतिनो खुसीले उनीहरूलाई आकर्षित गर्ने चाहिँ एउटा ठुलो रिस्क मैले देखेको छु। अर्को रिस्क चाहिँ श्रम क्षेत्रमा हेर्नुभयो भने श्रम क्षेत्र के हुन्छ भन्दा जति बेला उनीहरूले राम्रो प्रगति गरेका हुन्छन्, जति बेला श्रम बजारले चाहिँ एकदमै बढी व्यवस्थित भएको हुन्छ, त्यो चाहिँ एकदमै के अरे व्यवस्थित तरिकाले चलेको हुन्छ, त्यति बेला चाहिँ अनौपचारिक के अरे श्रम चाहिँ घटेको हुन्छ। यो के अरे श्रमिक र रोजगारदाता बिचको श्रम सम्बन्ध चाहिँ राम्रो भएको हुन्छ। जति बेला अब यो चाहिँ अब यो कोभिडको कारणले चाहिँ के अरे रोजगारदाताहरूको अथवा चाहिँ उद्योग प्रतिष्ठानहरूको चाहिँ अब आय घटेको छ, उद्योग प्रतिष्ठानहरूको के अरे ऋण चाहिँ बढेको छ, लोन चाहिँ बढेको छ। अनि त्यसपछि उनीहरू चाहिँ अब कसरी हुन्छ यो कोभिडको कन्टेस्टको बेलाको चाहिँ समाधान गर्ने भनेर पहिलो प्राथमिकता राख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ उनीहरूले के गर्छन्, सस्तो कामदारहरू खोज्छन्, छिटो काम गर्ने कामदारहरू खोज्छन्, अनि उनीहरूले आफ्नो सजिलोलाई कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने चाहिँ उनीहरूले त्यो कामदारहरूको अधिकार, कामदारहरूको हित, अनि कामदार र श्रमिक के अरे श्रमिक र रोजगारदाता बिचको सम्बन्ध, अनि व्यवसायजन्य स्वास्थ्य र सुरक्षा, यी सबै कुरा चाहिँ बिर्सिन्छन्। विगतको अभ्यास हेर्ने हो भने त्यस्तो देखिन्छ। र त्यसले के हुन्छ त भन्दा अनि धेरै श्रमिकहरू चाहिँ जसरी भए पनि आफ्नो काम सम्पन्न गर्नुपर्ने, कसरी जसरी भए पनि जीवन चलाउनु पर्ने अवस्थामा चाहिँ सबै कुरालाई चाहिँ बाध्यतावश के अरे मानेर काम गर्नुपर्ने अवस्थामा फेरि उनका त्यो चाहिँ जसको राम्रो आम्दानी हुँदैन, जो चाहिँ के अरे फर्मल सेक्टरमा काम गरेका श्रमिक हुँदैनन्, जति धेरै इन्फर्मल वर्करहरू बढ्नुहुन्छ, जति धेरै के अरे अपेक्षित खालको सेवा सुविधा प्राप्त हुँदैन, त्यसले चाहिँ फेरि बालबालिकाहरूलाई पनि परिवारले पनि श्रम बजारमा ल्याउने, श्रम बजारमा जोड्ने चाहिँ अर्को एउटा जोखिम देखेको छु। तेस्रो जोखिम चाहिँ के देखेको छु भन्दा अहिलेको लामो बन्दाबन्दीको कारणले, यो कोरोनाको कहरको कारणले गर्दा धेरै व्यवसाय उद्योग प्रतिष्ठानहरू बन्द हुँदैछन्, धेरै फ्याक्ट्रीहरू बन्द हुँदैछन्। अब यो बन्द हुने बेलामा चाहिँ अब रोजगारी गुम्दछ। फर्मल क्षेत्रमा रोजगारी गुम्यो भने, औपचारिक क्षेत्रमा रोजगारी गुम्यो भने यी श्रमिकहरू, परिवारका सदस्यहरू, अभिभावकहरू चाहिँ इन्फर्मल सेक्टरमा जानुहुन्छ, निर्माणको क्षेत्रमा, इँटा उद्योगहरूमा अथवा चाहिँ अरू खालका विभिन्न किसिमको कृषिमा, यस्ता क्षेत्रमा काम गर्न जानुहुन्छ। ती क्षेत्रमा आम्दानी कम हुन्छ, होइन? दैनिक ज्यालादारीमा काम गर्दाखेरि, अनौपचारिक क्षेत्रमा काम गर्दाखेरि ज्याला कम भइसकेपछि परिवार चलाउन दुःख हुन्छ। परिवार चलाउन दुःख भइसकेपछि परिवारले चाहिँ जानेर नजानेर बाध्यतावश अथवा चाहिँ केही अब यो अप्ठ्यारो बेलाको समस्याको समाधान गर्ने हेतुले चाहिँ जानी जानी पनि अब के गर्ने त, अब बालबालिकालाई काममा त लगाउनु नपर्ने हो, मलाई अत्यन्त बढी चिन्ता त छ भन्ने भावना बोक्दा बोक्दै पनि बालबालिकाहरूलाई चाहिँ श्रममा लगाउने जोखिम चाहिँ देखेको छु। र त्यसका लागि राज्यले अब परिवारहरूलाई, अब परिवारको पृष्ठभूमि अनुसार विभिन्न पृष्ठभूमिका परिवारहरू हुनुहुन्छ, विभिन्न के अरे गरिबीको रेखा मुनि रहेका परिवार हुनुहुन्छ, श्रम बजारबाट टाढा रहेका परिवारहरू हुनुहुन्छ, जोखिमपूर्ण श्रम बजारमा रहेर लामो समय काम गरेको परिवार हुनुहुन्छ, आप्रवासी कामदारका परिवारहरू हुनुहुन्छ, अनि विभिन्न किसिमका परम्परागत पेसा व्यवसायसँग जोडिएको तर यो कोभिडको कारणले राम्रो आय आर्जन नभएको, आम्दानी नभएको र यस्ता खालका समस्यामा रहेको परिवारको पहिचान स्थानीय सरकारले तत्काल गरेर कति परिवार जोखिममा छन्, कति परिवारहरूलाई चाहिँ आय आर्जन अथवा सफ्ट लोन अथवा इन्टरप्राइजेस अथवा अरू खालको विभिन्न के अरे यस्ता खालका स्किमहरूसँग जोड्न सकिन्छ भन्ने खालको ध्यान दिएर त्यस्तो क्रियाकलापमा नजोड्ने हो भने, त्यस्ता कार्यक्रममा नजोड्ने हो भने यसले के गर्छ त भन्दा बालबालिकाहरूलाई पनि श्रममा ल्याउने जोखिम चाहिँ मैले देखेको छु।
आजको छलफललाई बिट मार्नुभन्दा अगाडि मैले चाहिँ यहाँलाई प्रश्न गर्न बिर्सेका, छुटेका केही त्यस्तो उठाउनै पर्ने सवालहरू र बालबालिकालाई यहाँको तर्फबाट दिने केही त्यस्ता सन्देशहरू छन् भने त्यतातिर पो ध्यान आकृष्ट गरौँ कि यहाँको।
मलाई अत्यन्त छलफल गर्न मनपर्ने विषय चाहिँ बालबालिकाको बालापनको विषय हो। अहिले हामी अत्यन्त बढी व्यस्त छौँ परिवारका सदस्यहरू है, हाम्रो परिवारको प्रकृति पनि चेन्ज हुँदैछ। पहिला हामी संयुक्त परिवारमा बस्दथ्यौँ, अब परिवारहरू हामी सानो सानो एकल परिवारमा छौँ। फेरि अहिले विभिन्न किसिमको जिम्मेवारी छ, हामी पेसा व्यवसायमा इङ्गेज छौँ, हाम्रो व्यस्तता बढ्दो छ। अब यो विभिन्न कारणहरूले बालबालिकाहरूको सँग खेल्ने, उनीहरूलाई समय दिने, वा विभिन्न किसिमको बालमैत्री अभ्यासहरू गर्ने समय अभिभावकसँग पनि छैन। यो परिस्थितिमा चाहिँ बालबालिकाको बालापन मरिरहेको छ। उनीहरू बालापनसँग हुर्किनै पाएका छन्। बरु मेसिनरी हिसाबले बरु एकदमै बिहान उठ्यो, हातमुख धोयो, अनि त्यसपछि चाहिँ विद्यालय गयो, फेरि विद्यालयबाट फर्कियो, फेरि होमवर्क गर्यो, सुत्यो, फेरि उठ्यो। यो के अरे घरमा आउने, होमवर्क गर्ने, खाना खाने, सुत्ने, उठ्ने, फेरि झोला बोक्ने, विद्यालय जाने, यो एकदम नियमित मेसिनरी जिन्दगी जस्तो भएको छ। त्यसो भएको हुनाले अहिले हामी यो बन्दाबन्दी निषेधाज्ञाको बेलामा केही बढी बालबालिकासँग समय बिताउने अवसर प्राप्त गरेका छौँ। बालबालिकाको बालापनलाई जोगाउनका निम्ति हामीले प्रशस्त घरभित्र रहेर गर्ने अभ्यासहरू हुन सक्छन्। ती अभ्यासहरू गर्नका निम्ति म अनुरोध गर्दछु। अनि विद्यालयमा हामीले हाम्रो अध्ययन अध्यापनको कुराहरूमा मेरो गुरुहरूसँग के एउटा अनुरोध छ भने पढ्ने, सिक्ने, अध्ययन अध्यापन भनेको कक्षा कोठाभित्रको मात्रै क्रियाकलाप होइन। कलासँग जोडेका थुप्रै विधाहरू छन्, गीत, सङ्गीत, नाटक, साहित्य, अडियो, भिडियो, अब यस्ता थुप्रै विधिहरू हामी प्रयोग गर्न सक्दछौँ। त्यसलाई कक्षा कोठाभित्र प्रवेश गराउँ, त्यसलाई शिक्षण सिकाइको विधिको रूपमा प्रयोग गरौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पढ्ने पढाउने भनेको गुरुले मात्रै होइन, स्थानीय तहका अभिभावकहरू, कृषकहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको स्वास्थ्य केन्द्रको के अरे कर्मचारीहरू, त्यहाँ रहेका समुदायका सबै व्यक्तित्वहरू चाहिँ एउटा अध्ययन अध्यापनको गुरुको रूपमा काम गर्न सक्छन्। त्यही भएर विद्यालयलाई समुदायसँग जोडौँ र समुदायका सबै व्यक्तिहरूलाई भिजिटिङ टिचरको रूपमा चाहिँ विद्यालयमा ल्याउने, अनि चाहिँ बालबालिकाहरूलाई चाहिँ विभिन्न किसिमका सृजनात्मक परियोजना कार्यका निम्ति समुदाय र परिवारसँग जोड्ने खालको काम गऱ्यौँ भने हाम्रा बालबालिकाहरूको सामाजिकरण प्रक्रिया हामीले सोचे जस्तो हुनेछ।
धेरै धन्यवाद विष्णुजी, यहाँले समय दिनुभयो। यहाँका समयका लागि र महत्त्वपूर्ण विचारका लागि हाम्रो कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र फेरि यस्तै सन्दर्भमा जुट्ने प्रतिबद्धताका साथ आजलाई यहाँसँग बिदा हुन चाहन्छु। विष्णुजी नमस्कार।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले यो विश्वव्यापी महामारीको चपेटामा परिरहेको मुलुकका बालबालिकाका सवालमा छलफलहरू गऱ्यौँ। यो बाल विमर्शको 67औं श्रृङ्खला यस्तै रह्यो। आगामी 68औं श्रृङ्खलामा अर्का व्यक्तित्वका साथ हामी फेरि भेटघाट गर्नेछौँ। यहाँहरूका सुझाव, यहाँहरूका हाम्रो कार्यक्रमप्रतिको धारणाहरू पाउँदै गर्ने हार्दिक अपेक्षाका साथ म आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्कार।